सबै कुरा राम्ररी हेरे म सुख दिन सक्दिन के रे म पानको पसला, ऐ मेरो त घर छैन दिलमा बसला।
हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि।
सबै थोक पैसा पनि होइन, सबै थोक पैसा पनि हो, सबै थोक पैसा नै होइन।
पैसा नै होइन, हिजो चाहिँ पैसाको लागि लडियो होइन।
तर म त्यसको बिचमा छु म।
ए जाउँ होइन कोलकाता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात दर्शकलाई पानको पात।
अरूलाई धन्यवाद।
तँलाई एकान्त मात्रै भेटाउन 2 मिनट कुटिनाछु भने।
यो त ठ्याक्कै ला है।
यदि तपाईँले खेम सेन्चुरी नरोजेको भए को रोज्नुहुन्थ्यो होला?
दादा हजुर कमल सरगम हो कि प्रकाश सुवेदी हो?
हो,
कल्पनामै दिनका छु रातका छु, तिमीलाई छुन खोज्नेको हातका छु, पानको पसला, ओइ मेरो त घर छैन दिलमा बसला।
सुन खोज्नेको हातका छु पानको पसल, ओइ मेरो त घर छैन दिलमा बसल।
त्यो कुर्सी हानेको इन्द्रकलाका लागि थियो कि प्रोसेसको लागि?
कसको लागि थियो? इन्द्रको
इन्द्रकला दिदीको लागि
इन्द्रकलाकै
लागि थियो।
थियो।
इन्द्रको लागि,
लागि है, त्यहाँ चाहिँ कन्फ्युज भयो होइन,
इन्द्रकला दिदीको लागि, इन्द्रकला दिदीको लागि थियो।
इन्द्रको थियो।
त्यहाँबाट एक खालको गाली आयो, तर त्यो चाहिँ भोइसको सिस्टम हो भनेर कतिले नबुझ्दा होइन।
हजुर
होइन, खिचेन, गाली आए पनि स्वीकार्न पर्छ के।
सम्पूर्ण दर्शक दीर्घहरूलाई मेरो नमस्कार। म प्रोसेस पाण्डे बोल्दैछु। सबैजनाले धेरैभन्दा धेरै माया दिनुहोला, धेरैभन्दा धेरै भोट हालिदिनु होला र टिम खेमबाट प्रोसेस पाण्डेलाई जिताइदिनु होला। होइन त।
प्रोसेस, मैले तपाईँको फ्यामिलीसँग नै कुराकानी गरेका थिएँ, त्यहाँ पनि भन्नुभएको थियो कि अब एउटा भविष्य लेख्ने जिम्मा छोरामै छ भनेर होइन।
हजुर
आज खेम सेन्चुरी जस्तो देशकै प्रख्यात गायक जसले दोहोरी क्षेत्र मात्र होइन रियालिटी सोमा पनि उनको छुट्टै पहिचान बनाइसक्नु भएको छ, उहाँ जस्तो व्यक्ति तपाईँले कोचको रूपमा छान्नु भएको थियो र आज अन्तिमसम्म पनि सँगै हुनुहुन्छ। आजको दिनलाई भनौँ न तपाईँको लागि एकदम विशेष दिनै हो, किनकि भोलि त तपाईँको रिजल्ट आउने समय नजिकिएको छ। यति बेला भोटको लागि कतिको कठिनाइ छ? साथीहरूसँग भोट मागिरहनु भएको छ कि नै?
हजुर। अब सबै दर्शकहरूलाई अब भगवान् पुकारिरहेको छु होइन, दर्शकहरू भनेको हाम्रो भगवान् हो होइन, उहाँहरूलाई पनि पुकारिरहेको छु। मैले भन्ने त यही हो कि धेरैभन्दा धेरै भोट गरिदिस्यो, धेरैभन्दा धेरै माया गरिदिस्यो र टिम खेमबाट प्रोसेस पाण्डेलाई विनर बनाइदिस्यो भन्ने।
ओके, अहिले जस्तो तपाईँले रोजेका धेरै कलाकारहरू लगातार बाहिरिनु भयो, मतलब त्यो सिस्टमकै हिसाबले को बस्ने को बाहिरिने भन्ने कुरा रहन्छ। एउटा मैले समाचार पनि पढ्ने मौका पाएको थिएँ जहाँ खेम सेन्चुरीकै टिमबाट बाहिरिएकी इन्द्रकलाको बहिनी चाहिँ इन्द्रकला आउट हुँदै गर्दा बेहोस भएको र रातभरि खेम सेन्चुरीले नै टेक केयर गरेर अस्पताल जानु परेको, पछि बल्ल होसमा आएको भन्ने समाचार आएको थियो। यो सत्य हो कि होइन?
जब त्यो फाइनलिस्टको चाहिँ नतिजा सुनाउने बेलामा चाहिँ प्रोसेस जाने कि अगाडि इन्द्रकला जाने अगाडि भन्नेको नतिजा सुनाउने बेलामा चाहिँ इन्द्रकला को नाम आएन, भनौँ न नानीको नाम आएन, अनि प्रोसेसको नाम आयो। त्यसपछि इन्द्रकलाका अथवा त्यहाँ फ्यामिली बहिनीहरू नानीहरू पनि हुँदो रहेछ कि, बहिनी चाहिँ त्यो अब सक्ड भएको नि त, अब सानो बच्चा त हो, नानी त हो, अब आफ्नो दिदी अगाडि भइदिएको भए अथवा आफ्नो परिवारले राम्रो गरेको मात्र देख्न सक्छ नि त, परिवार भनेको त्यस्तो हो। अब त्यो बेलामा चाहिँ जस इन्द्र बहिनी अगाडि जान सक्नु भएन, अनि बहिनी चाहिँ फेन्ट भएर ढल्नु भएको थियो। अनि हामी रातारात गएर चाहिँ हस्पिटलमा चाहिँ टेक केयर चाहिँ गरेको र त्यस राम्रै थियो बहिनीलाई त्यस्तो होस आएर लगभग लगभग त्यस्तो त मलाई थाहा भएन, जे होस् टाइम चाहिँ लागेको थियो।
होस आयो? कति समयमा होस आयो? ए भनेको अस्पतालै पुर्याउनु पर्ने अवस्था आयो होइन?
थियो।
यो फर्स्ट रेकर्ड हो भोइस अफ नेपालको सिजन मध्येमा यसरी कहिले पनि भएको थिएन यस्तो घटना भन्नुभएको थियो कि त्यहाँका मैले टिमसँग पनि बुझेँ, लक्ष्मणजीहरूसँग पनि बुझेँ। यो चाहिँ पहिलो हो यस्तो हामीले चाहिँ दर्शक नै अझ परिवारकै सदस्य रुँदा रुँदै बेहोस भएको भन्नुभयो।
यस्तो छ, अब सब हरेक हाम्रो पनि सपना, हरेक मान्छेको सपना हुन्छ, त्यो सपना कहिलेकाहीँ भङ्ग भइदियो भने त्यो स्वाभाविकै हो।
तर यहाँ कस्तो प्रतिस्पर्धा भयो भने तपाईँ भाग्यमानी त यसै हुनुहुन्छ, प्रोसेस इन्द्रकला जस्तो अन्य धेरै चर्चित होइन सबै व्यक्तिहरू तपाईँले पाउनु भएको थियो र तपाईँ अझै यहाँ चाहिँ यो धर्म सङ्कटमा अस्ति परिदिनु भयो कि प्रोसेस गुमाउने कि इन्द्रकला गुमाउने भनेर होइन?
अब दुइटै आँखाको नानी हुन्, जुन आँखा फुटे पनि आफ्नै फुटे जस्तै भएको चाहिँ हो। त्यही पनि त्यही त अब त्यो भगवान्को इसारामा भगवान्ले जे चाहन्छन् त्यही इसारामा हामी चले जस्तै हो कि। दर्शकले जे चाहन्छन् दर्शक इसारामा हामी चल्ने हो, अथवा उहाँ दुई भाइ कि प्रोसेस जाने अगाडि जाने हो कि इन्द्र जाने हो, त्यस्तै रहेछ यो चिज पनि।
चल्ने हो। तर प्रोसेसको चाहना चाहिँ खेमको टिममा आउँदै गर्दाखेरि प्रोसेसले जति बेला नि खेमकै मात्र गीत गाउने, पहिला पनि गाउने रहेछन् कि त्यहाँ आउनुभन्दा अगाडि पनि, आइसकेपछि पनि एकदमै तपाईँको फ्यान होइन, र त्यो हिसाबमा अहिले यहाँ आइपुग्दै गर्दाखेरि र अब विजयको ढोका ढकढकाउँदै गर्दा यो त तपाईँको लागि यस्तो समय छ कि जितेमा तपाईँ प्रवेश गरेकै पहिलो गेम नै सक्सेस भयो होइन, नजितेमा पनि राम्रा राम्रा प्रतिस्पर्धी चाहिँ तपाईँको हातमा पर्ने भयो होइन।
त्यही नै हो। यो कुरामा चाहिँ म भाग्यमानी नै छु, किन भन्दाखेरि प्रोसेस जस्ता ट्यालेन्टहरू, इन्द्रकला जस्ता ट्यालेन्टहरू, त्योभन्दा अगाडिका थुप्रै मैले मिस गर्छु। अनिल चाहिँ श्रेष्ठ हो, मलाई उहाँलाई चाहिँ एकदमै मिस गर्छु उहाँको गायकीको हिसाबले।
हो, अनिल श्रेष्ठ र एकजना सुनार पविन्द्र
अनि पविन्द्र भाइहरू हुनुहुन्थ्यो लगायत अनि थुप्रै भाइ बहिनीहरू छन् जो मैले एकदमै मिस गरेको। अब जित्नै भन्ने पनि छैन, हारे पनि दुःख छैन, तर एउटा गेममा होइन पसिसकेपछि त्यो गेमको एउटा त्यो रोचकता भनेकै त्यो एउटा जित हो कि।
जित्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन,
र पनि त्यस्तो लोभै त होइन हेर्नुहोस्, तर पनि मैदानमा उत्रेपछि चाहिँ एकचोटि गोल चाहिँ हान्नुपर्छ भन्ने चाहिँ हो हुँदो रहेछ होइन।
जित्न पाए हुन्थ्यो होइन। हजुर
त्यो हरेक कोचेसलाई छ।
हजुर
यद्यपि चारैजना कोचको ट्यालेन्टहरू बबालै आशा लाग्दछन्, तर मेरो ट्यालेन्ट पनि सबै आशा लाग्दछन्, तर आशा लाग्दा पनि मेरो अझ बढी खास लाग्दछन् होइन।
हजुर, कम छैन
प्रोसेस
सबैको प्रिय भइदियो।
सबै प्रिय छन्, प्यारो छन्, अनि एक्स्ट्रा ट्यालेन्ट छ। यत्तिको मान्छेलाई चाहिँ कसो दर्शक दीर्घाले चाहिँ माया नगर्लान् र भन्ने चाहिँ लाग्छ, मलाई लाग्छ। म विश्वास छु कि प्रोसेसले धेरैभन्दा धेरै माया पाउनेछन् होइन प्रोसेस?
हजुर, म पनि एकदम विश्वस्त छु मेरा भगवान रूपी दर्शकहरूले मलाई धेरैभन्दा धेरै माया गरिसिन्छ भन्ने कुरामा। र मैले चाहिँ ट्रफी उचालोस् भनेर आशीर्वाद दिसिन्छ भोटको रूपमा भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु।
ओके, आज जसरी खेम सँगै तपाईँ हुनुहुन्छ, तपाईँको कोचसँगै होइन, त्यही भएर अलिकति नर्भस हुनुहुन्छ, तर तपाईँ एकदम खुलेर बोल्दा हुन्छ।
हजुर।
यो कमेडी पनि गर्ने हो नि त तपाईँ त होइन, निकै तपाईँले कमेडी कलाकारहरूको ठ्याक्कै भोइस पनि निकाल्ने हो।
नर्भस छैन, नर्भस छैन म। हजुर,
कहिलेकाहीँ खेम दाइकै अगाडि यसरी कमेडी गरेको त्यो क्षणहरू छ?
छ कति छ कति छ कति छ होइन।
गर्छु। कति छ कति छ।
कसको कसको बढी भोइसमा कमेडी गरिदिनुहुन्छ?
मैले अर्जुन घिमिरे दादाकै भोइसमा बढी।
ए पाँडे बनिदिइहाल्नुहुन्छ तपाईँ?
हजुर।
होइन, पाँडेको नि, पाँडे सरको पनि गरिदिने, राजेश शर्माको पनि गरिदिने।
ए
कता कता इन्टरभ्यूमा देखाएको थिएँ मैले थुप्रै कलाकार गायकहरूको पनि इन्टरभ्यू के अरे चाहिँ त्यो क्यारिकेचर गरिदिने।
पहिल्यै रहेछ,
त्यो चाहिँ अलिक नयाँ नै देखेँ मैले चाहिँ, त्यो थाहा थिएन मलाई चाहिँ।
थाहा थिएन तपाईँलाई त्यो है?
मैले राम्रो लोक दोहोरी गाउँछ, दोहोरी गाउँछ, आधुनिक त अब उसको जनर नै भइहाल्यो। भइन भएर उसले ऱ्याप पनि कता गाए जस्तो मान्थे होइन, कसको गीतमा हो ए बालेन शाह सरको चाहिँ गीतै गाए जस्तो मान्थे।
हजुर।
रिमिक्स पनि उत्तिकै राम्रो गाइदिने, सबै खालको गीतहरू उत्तिकै कस्तो इजिली गाइदिने कि त्यो ट्यालेन्ट त थियो नै।
हजुर,
त भइन भएर यस्तो त्यो पुरै त्यो हिरोहरूको अनि के अरे गायकहरूको पुरै क्यारिकेचर गरिदिनु भनेपछि त उमा अलिकति फरक नै क्षमता छ जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँलाई आश त्यो कारणले पनि प्रोसेस जानुपर्छ, फाइनलिस्ट हुनुपर्छ र यस वर्षको भनौँ न यो अब छैठौँ चाहिँ भोइस अफ नेपालको सिजन चाहिँ जित्नुपर्छ भन्नेमा तपाईँ हुनुहुन्छ।
सकेसम्म त जित्नै, आफ्नो टिमलाई अगाडि बढाउन पाए, आफ्नो टिमले जित्न पाए भन्ने त छ, हुँदो रहेछ।
अहिले जुन रूपमा तपाईँको चर्चा छ प्रोसेस होइन, सम्भवतः खेम सेन्चुरीकै कारण पनि तपाईँको सुरुवातदेखि नै चर्चा भयो, जताततै तपाईँ हेडलाइन बन्नुभयो
हजुर
होइन, उसकै कारण हो, मेरो कारण केही छैन।
होइन।
होइन
उसकै यति उमा यति त्यो बहुआयामिक छ कि हेर्नुहोस्, उसलाई उसको प्रतिभा आफैमा बहु प्रतिभाको मान्छे हो। उसको श्रेय चाहिँ अरूलाई दिनुहुन्न, ऊ आफैमै बबालै छ।
उहाँको मम्मीले के भन्नुभएको थियो आजको अन्तर्वार्तामा भने, मेरो छोरालाई भगवान्ले यदि या भनौँ न डक्टरले यदि तेरो छोराको आँखा निको हुन्छ तर आँखा चाहिँ चाहिन्छ भन्यो भने चाहिँ म बरु एउटा आँखा छोराका लागि दिन्थेँ, एउटा आँखा मैले हेर्थेँ र छोराका लागि चाहिँ म त्यति गर्थेँ भनेर एकदमै धेरै रुनुभयो अन्तर्वार्तामा नै। भनेको छोराका लागि यति प्यारो उहाँहरूको परिवारमै उहाँलाई चाहिँ यति धेरै माया गर्नुहुँदो रहेछ।
त्यो त अब एउटा परिवार को माया भनेको त माया नै हो नि। त्यही माथि एउटा आमाले जसलाई चाहिँ जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, यस्तो ठुलो बनाउनु भयो, जुन कुराले उहाँ दुखी हुनुहुन्छ, जस प्रोसेसले एक किसिमले संसार उसले देख्न सक्दैनन्, भले उनको हामीले प्रतिभा देखिरहेको छौँ तर उसले संसार देख्न सकेन, तर उसले चाहिँ आवाजको माध्यमबाट चाहिँ उसले संसारलाई महसुस गर्न चाहन्छ।
ओहो,
अब यो भाग्यमानी छैनन् भने पनि यति धेरै कलाले भरिएको मान्छे,
यति ठुलो ठाउँमा छन् अझ
यति ठुलो ठाउँ, यति ठुलो प्लेटफर्मलाई चाहिँ प्लेटफर्ममा चाहिँ उनी छन्, छैनन् भने भनौँ भने पनि छन्, छ भनौँ भने पनि कहिलेकाहीँ मलाई आफैलाई लाग्छ कि यो विषयमा इन्द्रकलाले खुब कुरा गर्थिन्, दाइ हामी त बरु सबै थोक देखिन्छ, हामी हरेक कुराहरू देख्न सक्छौँ, बुझ्न सक्छौँ, हामीभित्र केही पनि छैन, तर ऊमा धेरै चिज छ र पनि उसलाई कस्तो भगवान्ले कस्तो बनाइदिएको होला भन्ने खालको कुराहरू बेला इन्द्रले पनि आफ्नो चिन्ता लिन्थिन् कि। हुन त ऊ त्यो चाहिँ चाहन्न, प्रोसेसले म यस्तो छु र भन्ने जस उसको मनबाट छैन, ऊ त्यो खालको फिलै गर्न सक्दैन, किन ऊ मजाले इजिली चाहिँ उसले हरेक चिजलाई लिन सक्छ। र यो कुरा गरेर मैले चाहिँ प्रोसेसलाई दुःखी बनाउन खोजेको पनि होइन। जे होस् त्यो एउटा संसार उसले अझ देखेर चाहिँ राम्रोसँग फिल गर्न पाएको भए भन्ने चाहिँ हरेक आबा आमालाई हुँदो रहेछ। सायद उनको आमालाई त्यो भएको हो र म पनि त्यही चाहन्छु, उसले संसार देख्न नसके पनि उसको आवाजबाट उसले संसारलाई महसुस गराओस् र उसले महसुस गरोस् कि संसार यो छ, कसको माया कस्तो छ भन्ने कुरा उसले उसको आवाजबाट चाहिँ उसले बुझाउन चाहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, प्रोसेस
हो भनिसिन्छ।
अनि
अनि लाग्छ यहाँसम्म ल्याइस्यो मलाई होइन, मलाई त्यो मेरो गलालाई, मेरो कलालाई, प्रतिभालाई विश्वास गरेर टप 12सम्म ल्याइदिस्यो होइन, अनि अहिले यहाँसम्म ल्याइपुर्याइस्यो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु दादालाई यहीँबाट। अनि देख्न पाए हुन्थ्यो जस्तो त लाग्छ।
लाग्छ, तर अहिले तपाईँले नदेखे पनि तपाईँलाई संसारभर देख्ने त बनाउनु भयो नि त उहाँले होइन।
हजुर हो
यदि तपाईँलाई या तपाईँले पनि हुन त उहाँलाई रोज्नु भएको हो होइन, यदि त्यो दोहोरी गाउँदाखेरि खेम सेन्चुरी मात्र दोहोरी गाउन सक्ने हुनुहुन्थ्यो नि त, तपाईँले पहिल्यै एउटा अप्सन दिनुभएको थियो कि कसले दोहोरी गाउन सक्छ मसँग, त्यो व्यक्तिसँग जान्छु, जित्नु पऱ्यो।
हजुर
त्यो पनि फेरि एउटा तपाईँले भन्नुभएको थियो मसँग दोहोरी गाउनेले जित्नु पऱ्यो भन्नुभएको थियो। खेम सेन्चुरीले दोहोरी गाउनुभयो, तपाईँले लानुभयो होइन,
हजुर हजुर
अरूले सक्नु भएन त्यो बेला।
हजुर
भनेको तपाईँले मन बनाइ चाहिँ खेम सेन्चुरीसँगै जान्छु भन्ने सोचिसक्नु भएको रहेछ त्यो बेला।
माइन्ड मेकअप थियो, तर त्यहाँ पुगे घरबाट चाहिँ माइन्ड मेकअप थियो होइन, म दादाकोमै जान्छु भनेर।
ए
त्यहाँ पुगिसकेपछि सबैले भन्दाखेरि चाहिँ ला कतै उहाँको चित्त पो दुख्ने हो कि के हुने हो कि यस्तो।
होइन, त्यहाँ आएर ठ्याक्कै चेन्ज गरेका पनि छन् कोच होइन, बाहिरबाट म फल्ना कोचसँग जान्छु भन्ने, त्यहाँ कहिलेकाहीँ ब्रिफिङ पुगेन अथवा त्यो वास्तै गरेन भने उस्तै त्यो ट्यालेन्ट चाहिँ त्यो कोचसँग जाँदैन कि जहाँ ऊ जान मन लागेको छ।
ए हो,
त उसलाई फकाउन चाहिँ यति गाह्रो यति गाह्रो यति गाह्रो हुँदो रहेछ हामी कोचहरूलाई पनि। र त्यो ठ्याक्कै त्यो अब कसले राम्रो फकाइदिन्छ अनि उस्तै भएर त्यो जसले राम्रो फकाइदिन्छ उसैसँग गइदिन्छ ट्यालेन्ट चाहिँ, त्यस्तो हुँदो रहेछ। त्यो
तपाईँ जस उहाँहरू जो तपाईँबाट आउनुभएको थियो उहाँहरूले आफ्नो अनुभव सुन्नु।
त मैले प्रोसेसलाई त मैले सकेसम्म म यस्तो राम्रो ट्यालेन्ट त म गुमाउनु हुन्न, म कसरी हुन्छ, सुतेर हुन्छ कि उठेर हुन्छ कि नाचेर हुन्छ कि दोहोरी गाएर हुन्छ कसरी हुन्छ, म उसलाई म सबभन्दा बढी दुःख गरेको प्रोसेस र मैले इन्द्रलाई चाहिँ बहुतै दुःख गरेको पाउनको लागि।
गाह्रो। इन्द्रकलालाई हो। त्यही दुइटा तपाईँको लागि विशेष भए। यी दुईका कारण तपाईँ विवादमा पनि आउनु पऱ्यो नि। त्यो कुर्सी हानेको इन्द्रकलाका लागि थियो कि प्रोसेसको लागि?
कसको लागि थियो? इन्द्रको
इन्द्रकला दिदीको लागि
इन्द्रकलाकै
लागि थियो, इन्द्रको
थियो।
लागि है।
लागि।
त्यहाँ चाहिँ कन्फ्युज भएँ होइन,
इन्द्रकला दिदीको लागि, इन्द्रकला दिदीको लागि थियो।
इन्द्रको थियो।
त्यहाँ एउटा एक खालको गाली आयो, तर त्यो चाहिँ भोइसको सिस्टम हो भनेर कतिले नबुझ्दा होइन।
हजुर
होइन, केही छैन, गाली आए पनि स्वीकार्न पर्छ के कतिपय कुराहरू। अब केही कतिपय मान्छेले बुझेर गरे हुन्छन्, कतिपय नबुझेर गरे हुन्छन्। अब हाम्रो चाहिँ एउटा हाम्रो के भन्छ त्यसलाई फर्मेटभित्र एउटा थियो, त्यो गर्ने कुरा त अब गरिहाल्यो, केही छैन। हामी यस्तो फिल्डमा छौँ, यस्तो ठाउँमा छौँ जुन ठाउँबाट हामीले गाली पनि पाइन्छ, ताली पनि पाइन्छ। यो सबै कुरा स्वीकार्य भएरै आज यो ठाउँ दिनुभएको छ दर्शक दीर्घाले, त्यो हिसाबले केही छैन।
जस्तो तपाईँको 2081 पनि राम्रो भयो, 82को यो सङ्घारको मैले कुरा जोड्दैछु।
हजुर।
तपाईँको जीवनमा पहिलोपटक चलचित्रमा गीत पनि जाँदैछ होइन, भनेको तपाईँ चलचित्रमा पनि अनुबन्धित भइसक्नु भएको छ।
हो हो हो।
यो हिसाबले तपाईँको लागि चाहिँ 81 82 चाहिँ अलि राम्रो वर्ष भएको हो।
होइन, मिहिनेत गर्नुपर्छ, जुन वर्ष पनि हुन्छ। तर यो त्यो पनि हो, एउटा भगवान्लाई पनि म बढी विश्वास गर्छु। त्यो हिसाबले राम्रै छ, रमाइलै छ। अब केही फिल्महरूको कामहरू गरिरहेको छु। सँगसँगै अहिले अब भोइसले गर्दा पनि अलिक व्यस्तता बढी बढाएको छ। कतिपय कुरा कामहरू गर्न सकेको छैन, टाइममा कामहरू दिन सकेको छ।
तर यो भोइसमै जाँदाखेरि चाहिँ जस्तो अहिले बिचमा स्टुडियोमा तपाईँको समय हुन्न, स्टेज कार्यक्रमहरू पनि ब्याक टु ब्याक क्यान्सल गर्नुपर्ने अवस्था होइन।
स्टेज त लगभग लगभग अलि स्टप नै छ। के अरे चाहिँ स्टेजहरू कुनै पनि कार्यक्रममा चाहिँ म आफू जान चाहिँ पाएको छैन। कारण
यसले त तपाईँलाई भयङ्कर घाटा भयो नि होइन, आर्थिक रूपमा चाहिँ भनौँ।
होइन, घाटा होइन, म होइन, त्यो अब सबै आर्थिक पनि होइन कि, सबै थोक पैसा पनि होइन, सबै थोक पैसा पनि हो, सबै थोक पैसा नै होइन।
पैसा नै होइन, हिजो चाहिँ पैसाको लागि लडियो होइन।
तर म त्यसको बिचमा छु म, होइन। हामी जस एउटा कलाभित्र छौँ, कलाभित्र चाहिँ अन्य कुराहरूको चाहिँ त्यति धेरै लोभ हुँदैन, सरसम्मानको लोभ हुन्छ, आत्मसम्मानको लोभ हुन्छ। त्यो हिसाबले पनि एउटा भोइस जस्तो स्टेजमा म आफूलाई त्यो ठाउँमा हुमाउन पाउँदा खुसी नै छु। पछुतो छैन मलाई, स्टेजको कुनै पछुतो छैन, जानपर्छ, अब जाने हो, त्यता पनि जान
पछि त छैन, अझ यति राम्रो तपाईँले होइन। तर जानुभन्दा अगाडि हामीले फेरि भोइसमै ब्याक देख्न पाउँछौँ जस्तो देखिसकेको छ, किनकि यो सकिने बित्तिकै फेरि तपाईँको the voice of kids आउँदैछ, त्यहाँ पनि कता कता नेपालको the voice of Nepal किड्समा पनि तपाईँलाई पनि देख्न पाउने हो कि भनिरहेछन्।
त्यो अहिलेसम्म मलाई थाहा छैन।
अनि के त्यता नै गयो भने त तपाईँको स्टेज त ब्याक टु ब्याक होल्ड हुने भयो कि।
अब हेरौँ के छ अब।
ओके, अब प्रोसेस मैले एउटा कुरा जोडिहालेँ। अब तपाईँसँग समय कम भए तापनि तपाईँले पाउनुभएको कोचको कारणले पनि तपाईँ म अब चाहिँ जित्छु, किनकि मेरो लागि भोट माग्न यसरी मिडियाहरूमा समेत उहाँ आफै आउनु भएको छ, मैले साँच्चै जित्छु भन्ने त भयो होला।
सर। हजुर हजुर, कता कता चाहिँ ढुक्क पनि भएको छ, कता कता चाहिँ डर पनि लागेको छ, किनभने टाइम छैन, अब केही घन्टा मात्र बाँकी छ होइन। त्यसकारण अब सम्पूर्ण दर्शक दीर्घलाई म यो अनुरोध गर्न चाहन्छु कि धेरैभन्दा धेरै भोट गरेर जिताइदिन्छु मलाई भन्ने छ।
त्यो पाडेको आवाज भन्नु न।
सम्पूर्ण दर्शक दीर्घहरूलाई मेरो नमस्कार। म प्रोसेस पाण्डे बोल्दैछु। सबैजनाले धेरैभन्दा धेरै माया दिनुहोला, धेरैभन्दा धेरै भोट हालिदिनु होला र टिम खेमबाट प्रोसेस पाण्डेलाई जिताइदिनु होला। होइन त।
अर्को कुन चाहिँ अब खेम सेन्चुरीलाई अलि हँसाउने कसको एक्टिङ गरेर हो?
कसको गरेर हँसाउँछु दादा मैले? कसको गरेर हँसाउँछु मैले हजुरलाई?
मलाई जुन जसको सुने नि हाँसो लाग्छ।
तँलाई एकान्त मात्रै भेटाउन 2 मिनट कुटिनाछु भने,
यो त ठ्याक्कै ला है। फेरि भन।
तँलाई एकान्त मात्रै भेटाउन 2 मिनट कुटिनाछु भने।
धनुष दाइको होइन,
हजुर,
अरू
कस्तो राम्रो।
सीताराम दादाको यो चाहिँ।
अब यस्तो कमेडी गर्दै गर्दा होइन, त्यहाँ चाहिँ अब जस्तो तपाईँ कमेडी कार्यक्रमहरू पनि हेर्नु हुँदो रहेछ, जानु हुँदो रहेछ स्टेजमा, त्यो जस्तो भोइसमै जान्छु भन्ने चाहिँ सोच्नु भएको थियो कि कमेडीतिर चाहिँ जान्छु भनेर सोच्नु भएको थियो?
हजुर हजुर, एकदम। म होइन, मेरो फर्स्ट प्रायोरिटी त मेरो भोइस नै थियो होइन। सिजन 1देखि फलो गरेको हो मैले भोइस, एक एक एपिसोड, सायद मैले एउटा नै एपिसोड छुट्याएको छैन भोइसको चाहिँ। मेरो ड्रिम सो नै हो the voice of Nepal. म चाहिँ यहाँ आएर चाहिँ मेरो प्रतिभा देखाउन पाएँ कस्तो चाहिँ हुन्थ्यो होला त। ओहो, यो स्टेज त सर्वत्र चर्चै चर्चा पाएको स्टेज हो, ठुलो स्टेज हो, यो त फ्रेन्चाइज सो हो होइन। यहाँ आएर चाहिँ मैले आफ्नो प्रतिभा देखाउन पाएँ भने चाहिँ मेरो लाइफ बन्छ भन्ने चाहिँ सानैदेखि सोच थियो मेरो।
यदि तपाईँले खेम सेन्चुरी नरोजेको भए को रोज्नुहुन्थ्यो होला?
दादा हजुर कमल सरगम हो कि प्रकाश सुवेदी हो?
ओ होइन, म कमल सरगमै होइन, यसो त्यहाँ चाहिँ के
त्यो त धर्म सङ्कटमै पारिसक्यो त हजुरले। ओहो,
के नभन्ने हो र?
यो फ्लिपै गरौँ दादा, मलाई कसैको चित्त दुखाउन मन लाग्दैन है।
यदि त्यो नभए भए जो हुन्थ्यो त्यही लानुहुन्थ्यो।
खेम सेन्चुरी नरोजेको भए सेन्चुरी खेम रोज्थ्यो भनौँ न।
हजुर, जो हुन्थ्यो हो, सेन्चुरी खेम रोज्थ्यो।
ओके, अब खेम सेन्चुरीकै गीत तपाईँले गाउँदा सुट भएको छ, मलाई चाहिँ मायालाई पानको पात त्यो सुन्न मन लाग्यो।
जाउँ हिँड कोलकाता ओढौली दुपट्टा, हे जाउँ हिँड कोलकाता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात दर्शकलाई पानको पात, हे अरूलाई धानको पात दर्शकलाई पानको पात, अरूलाई धानको पात भोटर्सलाई पानको पात, अरूलाई धानको पात भोटर्सलाई पानको पात, सबै भोटर्सलाई पानको पात है त।
अरूलाई धन्यवाद। अनि
ओके, जस्तो तपाईँको गीत मात्रै गाइरहनुहुन्छ अन्तर्वार्ता पनि, मैले अरू अन्तर्वार्ताहरू पनि हेरेँ होइन, त्यो कति कण्ठ भएको कि तपाईँको गीत खेम सर?
हजुर,
तपाईँले चाहिँ लाग्छ यति मेरो गीतहरू सबै कण्ठ गर्न सक्ने पनि मैले नै पाएँ त्यो प्रतिस्पर्धी भनेर
होइन, अहिले जनमानस लोकपारेखी धेरै छन् जस्तो लाग्छ मलाई चाहिँ।
बढ्नु भएको रहेछ होइन?
लोक शैलीलाई मन पराउने दर्शक दीर्घाको अहिले मास बढेको छ जस्तो लाग्छ। त्यो हिसाबले पनि अब प्रोसेस त यसै आफै ऊ गाउने मान्छे, अझ विशेष उसले त कस्तो मजाको लोकगीतलाई कति धेरै सम्मान गर्छन् जस्तो लाग्छ, कति धेरै माया गर्छन् जस्तो लाग्छ। सबै खालका गीतहरू उसले चाहिँ सुनेको हो, त्यही माथि यस्तो ठ्याक्कै चाहे त्यो लय होस् चाहे त्यो शब्द होस्, कस्तो मजाले याद गरेर उसले गाउन सक्छन्। त्यो त्यही माथि अब म अब सँगसँगै भएपछि झन् स्वाभाविकै पनि हो हाम्रा गीतहरू उसले गाउनु मन पराउनु, मेरो मात्र नभएर उसले सबैका गीतहरू रुचाउँछन् र गाउँछन् जस्तो लाग्छ।
उनीभित्रको त्यो गम्भीर कला नै लोक गीतप्रतिको त्यो माया प्रष्ट देखियो होइन?
देखिन्छ, हो नि, हो नि। एउटा भित्र अन्तर्मनमा कलाकारिता भएको मान्छेले नै चाहिँ सबैलाई सम्मान गर्छ जस्तो लाग्छ। मेरो मात्र गीत उनले गाउँदैनन्, अरू थुप्रै जस्ता लोक गायकहरूका गीतहरू पनि उनले गाएको कस्तो मजाले गाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले जुन गीत पहिलोपटक गाउनुभएको थियो जसको कारण सबै जजहरू सबै कोचहरू फर्किनु भएको थियो, त्यो गीत मलाई एकदम सुन्न मन लाग्यो आज, किनकि यति मिठो गाउनु भएको थियो नि त्यो जुन मञ्चमा भनौँ न भोइस अफ नेपाल सिजन 6मा।
हस्, thank you दादा। हस्, मेरो सायद यो गीत मेरो चाहिँ अनियर भइसकेपछि मेरो फर्स्ट न्युज बनाउने नै हजुर हो। यसका लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दादा, यही इन्टरभ्यू मार्फत।
ओके, लगाइदिनु।
हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि हर रात। Thank you.
Okay, यही कारण तपाईँले तान्नुभयो त त्यहाँ उनीमा यो कला चाहिँ आधुनिकतिर ढल्किएको थियो, तर लोकगीत नै गाउन सक्ने रहेछन् भनेर पछि थाहा पाउनुभयो तपाईँले।
मैले ब्याटलमा उनलाई लोकगीत पनि गाउन लगाएँ होइन, कस्तो मजाको चाहिँ ठ्याक्कै त लोकमै रहेर गाइदिनु भएको थियो।
हो त, सुन्ने।
त्यो हिसाबले आवाजमा फेरि त्यो एउटा नेपालीपन छ क्या, माटोको सुगन्ध छ क्या उसको आवाजमा। अनि त्यो आवाजले यस्तरी तान्यो मलाई, यस्तो यस्तो मोहनी लाग्यो कि म लडेर चाहिँ मैले प्रोसेसलाई पाएको हो।
लडेर भए पनि जिताउँछु भन्नेतिर छ अहिले तपाईँले।
अब हेरौँ है अब के गर्नुहुन्छ, अब कस्तो गर्नुहुन्छ।
ओके, तपाईँ त यति धेरै देश विदेश घुम्नु भएको कलाकार हो, सबैजना त्यहाँभित्र रहेका अन्य कलाकारहरू पनि अझै बढी तपाईँलाई विदेशमा रहनुभएका नेपालीले असाध्यै माया गर्छन्। खेम सेन्चुरी भनेपछि त्यो मरिमेट्छन्। अमेरिकादेखि दुबई कतारसम्म पुगेको कलाकार होइन, अस्ट्रेलियादेखि युरोपका धेरै देशहरू घुम्नुभएको कलाकार हो तपाईँ। अब उहाँहरूको लागि पनि तपाईँ आइडल हुनुहुन्छ। तपाईँका लागि तपाईँ अब यहाँ प्रोसेसलाई मात्र जिताउने होइन कि खेम सेन्चुरीले जितेको भनेर चिनाउनु छ नि त दर्शकलाई, फेरि त्यसका लागि पनि त भोट अलि बढी प्रोसेसलाई आउला जस्तो लाग्दैन?
त्यो हिसाबले अहिले त कति राम्रो हुन्थ्यो भने।
किनभने हिजोसम्म इन्द्रकला जिताउने कि प्रोसेस जिताउने भन्ने थियो, किनकि हिजोसम्म इन्द्रकला जिताउने कि प्रोसेस जिताउने भन्ने दर्शकलाई थियो। अब इन्द्रकला र प्रोसेस होइन कि अब खेमको टिमलाई जिताउने कि अन्य टिमलाई जिताउने भन्ने दिन आउनु थाल्यो कि।
त्यही त त्यो माया हो उहाँहरूको, उहाँहरूले गरेको दिएको मलाई आशीर्वाद हो। मैले त प्राय के भन्ने गर्छु भने सबै टिमका उत्तिकै राम्रै छन्, राम्रा छन्। चारैजना ट्यालेन्टहरूले त्यो ट्रफी उचाल्नको लागि चाहिँ लायक नै हुनुहुन्छ होइन, डिजर्भ गर्छ। तर हाम्रो टिमको अथवा मेरो टिमको प्रोसेस भाइले त्यो ट्रफी उचाल्यो भने अझै सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ।
किनभने उनी फरक कलाको मात्र होइन कि यो जनरलको अहिलेसम्म कुनै पनि टप भएका छैनन्।
हो, सबैलाई मेरो सबै ट्यालेन्टहरूलाई मेरो एक एक भोट छ, तर प्रोसेस भाइलाई मेरो
100 भोट।
100 भोट छ होइन, अथवा सबैलाई 100 भोट छ, उसलाई 200 भोट छ होइन।
Thank you दादा।
किनकि माया त मैले सबैलाई गर्छु, सबैको ट्यालेन्ट उत्तिकै राम्रो छ, तर आफ्नो टिम भनिसकेपछि अलि बढी थोरै भए पनि लोभ हुँदो रहेछ कि।
Thank you दादा।
त्यो हिसाबले पनि म अहिले प्रोसेसलाई चाहिँ मेरो टिमबाट प्रोसेसले जित्यो भने त्यो मैले जितै सरह नै हो, अथवा भगवान्लाई चाहेन, दर्शकले चाहेन भने पनि त्यो कुरालाई हामी त्यस्तो चाहिँ दुःखी चाहिँ हुन्छौँ जस्तो लाग्दैन।
ओके, अब म जाँदा जाँदै तपाईँको आवाजमा पनि एक दुईवटा गीत त सुन्नै पर्छ होइन, दर्शकलाई भोट माग्ने त छँदैछ। एकदमै सुन्न मन लागेको गीत तपाईँले यसपटक आमालाई समर्पित गरेर गाउनुभएको गीत अहिले यति धेरै रुचाइयो कि सम्भवतः आमाको मुख हेर्ने दिन त त्यो गीत मात्रै थियो टिकटक फेसबुकतिर रिल्सहरूमा, र सबै रुनु भएको थियो, आमा हुनेहरू पनि आमा नहुनेहरू पनि। त्यो गीत त कसरी पाउनुभयो तपाईँले?
त्यो सायद मलाई लाग्छ कृष्ण लामिछाने हो कि सरी हो होइन, हाम्रो सङ्गीतकार प्लस डिरेक्टर साहब हुनुहुन्छ कृष्ण सर चाहिँ हुनुहुन्छ, अनि एकजना अर्को सर हुनुहुन्छ, मैले अहिले ठ्याक्कै नाम बिर्सेँ र मैले त्यो गीत पनि राम्रै भएको गीत हो होइन, सबैले माया गरिदिनु भएको गीत हो, तर त्यो गीत मलाई अहिले ठ्याक्कै याद चाहिँ भएन, किनकि म्याक्सिमम् मैले अब दिनमै कति गीतहरू
म पनि कन्फ्युज भइरहेको छु। हो हो। ए आमा जिल्लामा
आमा जेलैमा समथिङ के थियो यार, सरी
तपाईँलाई गाह्रो भयो त।
मलाई अलि सम्झन गाह्रो भयो।
बजाइदिउँ त, बजार याद आउँछ, त्यो बजार थोरै याद गर्छु क्या। कृष्ण लामिछाने विजय अधिकारीको अनि यो त गाउन लाउनु तपाईँले गीत।
नेट पनि चलेन।
मलाई नि गाउन लागिसकेको थियो दादाले, मलाई आएन।
हो र
कृष्ण लामिछाने रहेछ
त्यो अब अहिले सम्झन गाह्रो हुन्छ क्या।
हो,
अरू अरू गरौँ, त्यस्तो आइ छैन, बसी बसी त गाउन मिल्दैन।
त्यो त हाइदर उठेर गाउने हो यो।
उठेर गाउने गीत हो यो। अरू गाउँ न अरू।
ल म यो कुरै रोकेँ। ल अनि यो गीतको बारेमा चाहिँ भन्न लाउँछु मलाई।
राम्रो गीत थियो होइन, यो गाउन पर्थ्यो।
ओके ल भन्न चाहिँ लाउँछु किनभने फेरि बिग्रिन्छ कि। ल ओके त ल गाउन भन्दैन। एउटा यो पटक तपाईँले आमा सम्बन्धी गीत गाउनुभयो। हुन त तपाईँ लक्की गाएको भावनात्मक गीतहरू सबै हिट हुन्छन्, किनकि तपाईँले योभन्दा अगाडि गाएका परदेशी गीत होस् या तल्लो बाटो गीत होस्, यो सबै भावनात्मकमा डुबेका गीतहरू सुपर हिट भए, परदेशीहरूको गीत हिट भए। आमाको गीत पनि तपाईँले कृष्ण लामिछानेजीसँग सहकार्य गर्नुभयो, गाउनुभयो। यो आमाको मुख हेर्ने दिन त त्यो गीतमय भयो। तपाईँलाई कतिको त्यो महसुस भयो?
हो नि, आमा त हाम्रो आत्मा हुन् होइन, बुवा परमात्मा हुन् जस्तो भने जस्तै आमा बुवा भनेको एकदमै सम्मानजनक नाम हो, भगवान्भन्दा माथिको नाम हो आमा बुवा भनेको। त्यो हिसाबले पनि सायद सबैले त्यो गीतमा चाहिँ टिकटक बनाउनु भयो अथवा त्यो गीतलाई माया गरिदिनु भयो। राम्रो गीत थियो। समथिङ के जेलैमा, आमा जेलैमा छोरा लेलैमा होइन, आमा अझै पनि समथिङ के मेलैमा भन्ने गीत हो।
आमा जेलैमा छोरा रेलैमा, आमा अझै मेलैमा।
एकदमै राम्रो गीत थियो। मलाई अलि झ्याप्प मलाई याद चाहिँ भएन, तर एकदम मिठो गीत थियो। सम्पूर्ण आमालाई एकदमै एकदमै सम्मान छ,
तर म जाँदा जाँदै तपाईँको मुखबाट चाहिँ एउटा गीत चाहिँ सुन्छु,
श्रद्धा छ। कुन गीत गाउने होला?
तपाईँलाई मनपर्ने। ल
कोसिस मलाई कुन मनपर्छ?
हजुरलाई अब सबै मनपर्छ आफ्नो गीत
तल्लो बाटै गाउँ ल।
होइन, अहिले नयाँ गीत गाऊँ न, लेटेस्ट गीत गाऊँ यार, कहाँ हुनुहुन्छ तपाईँहरू?
ओके ल।
होला, लेटेस्ट काम।
त्यसमा
सबै कुरा राम्ररी हेरे म सुख दिन सक्दिनँ के रे म पानको पसला, ऐ मेरो त घर छैन दिलमा बसला, कल्पनामै दिन काट्छु रात काट्छु तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसला, ऐ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला।
छुन खोज्नेको हात काट्छु पानको पसल, ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
त्यसपछि नेत्रजीसँग गरेको गीत यही हो होइन?
हो हो, नेत्र अर्याल दाईको चाहिँ यो गीत हो।
सहकार्य एकदम राम्रो भयो, उहाँलाई पनि राम्रो भइरहेछ यो गीतले होइन?
ठिकै छ, राम्रै छ।
जस यो गीतसँगै तपाईँको अबको यात्रा अझै सहज रहोस् र हामीले भोलि या पर्सि बिहानको उज्यालोसँगै भोइस अफ नेपालको खेमको टिमले जितेको समाचारहरू सर्पष्ट हेर्न पाऊँ, यही शुभकामना हजुरलाई।
Thank you, धेरै धन्यवाद हजुरलाई।
Thank you.
र छिटो पठाउनुहोस् यो दर्शक दीर्घा
ओके
लाई चाहिँ हामीले भोट अपिल गरेछौँ भन्ने कुरा थाहा पनि हुनपर्छ होइन।
हाम्रो सन्देश चाहिँ छिटोभन्दा छिटो पठाइदिन्छु होइन।
सबैजनालाई फेरि पनि मेरो हार्दिक के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ प्रोसेस तपाईँ हाम्रो प्रिय भाइ, प्रिय चाहिँ गायक the voice of नेपालको टप फोरमा पर्नु भएको छ। यदि उहाँलाई भोट गरेर विनर बनाउन चाहनुहुन्छ भने सबैजनाले please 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 चाहिँ धेरैभन्दा धेरै भोट गरिदिनुहोस्। यो कलाकारलाई चाहिँ हामीले बचाउनुपर्छ, यतिको राम्रो कलाकारलाई हामीले बचाउनुपर्छ। मेरो एकदमै अन्तर्मनबाट चाहिँ यहाँलाई भोटको अपिल गर्न चाहन्छु।
हस्, thank you so much process र अल the best, जितेको हेर्न पाऊँ।
हस्, thank you दादा। हस्, thank you, नमस्ते।